सम्पूर्णमा नमस्कार। ल आज चाहिँ हामी हाम्रो बेसिक क्लासको डे 9 मा छौँ है। ल डे 9, हाम्रो डे 8 सम्म भिडियो चाहिँ अपलोड भइसक्यो। आज चाहिँ 9 दिनमा छौँ है। ल हेरौँ त, 9 दिनको चाहिँ 14 नम्बर नियममा पुगेका थियौँ हामी, उच्चारणको नियमहरू गर्दैछौँ है। ल ध्यान दिएर हेरौँ, यदि फाचिममा यो अ छ अथवा यो फाचिममा चाहिँ यो जिरो तलपट्टि आयो भने ङ नै हुन्छ, ङ भनेर पढ्दा नि हुन्छ है। यो फाचिममा चाहिँ ङ छ अथवा अ छ र त्यसको पछाडि चाहिँ र भएमा यो जिरोको उच्चारण अथवा अको उच्चारण ङ हुन्छ भने रको उच्चारण चाहिँ न हुन्छ भनेर बुझ्नु पर्यो। जस्तै फाचिममा चाहिँ यो छ, फाचिममा चाहिँ यो अ भयो भने त जहिले पनि ङ नै हुने हो, समस्या भएन। ङ तलपट्टि जोड्ने हो भने ङ नै हो, 2 नम्बरको नियममा पनि पढाएको थियौँ हो। ल हेर्नुहोस् त, फाचिममा ङ छ, ङ छ, ङ छ, यो समस्या भएन। अब यसले चाहिँ पछाडिको पनि परिवर्तन गर्ने भयो के, फाचिममा चाहिँ यो छ, पछाडि चाहिँ र छ, यसरी र र यसरी चाहिँ क्रस भएको छ भने रलाई पनि के भन्नु पर्यो त, न भनेर उच्चारण गर्नु पर्यो, र भन्न मिलेन हो। ल यति कुरा बुझौँ। ल हेर्नुहोस्, अब यसलाई उच्चारणको नियम लगाउँ। शब्दको सुरुमा ज आयो भने छ हुन्छ, छ प्लस ओ के भयो, छो भयो, छो। अब तलपट्टि जिरो छ, अब अ छ, यसलाई चाहिँ ङ नै भन्छ, समस्या भएन, छोङ भयो, छोङ है, छोङ भयो। अब जुन र प्लस यो त रेउ हुनुपर्ने हो नि त, अब यो रेउ नभएर के हुन्छ त, रलाई चाहिँ न भन्नु पर्यो के, रेउ नभएर न्यौ भन्नु पर्यो। यति हो बुझ्नुपर्ने कुरा, छोङ न्यौ भन्न जान्नु पर्यो, छोङ रेउ होइन कि छोङ न्यौ भन्नु पर्यो है। ल यो छोङ न्यौ भनेको के हो भन्दाखेरि समाप्ति भन्ने अर्थ लाग्छ, समाप्ति जस्तै सकिनु के, the end भन्छ नि, हो त्यसरी छोङ न्यौ आधा भन्छ है, समाप्ति हुनु। ल अब यतापट्टि हेर्नुहोस् त, छ प्लस ओ छो, तलपट्टि चाहिँ ङ नै भन्नु पर्यो, छोङ भयो। अब र प्लस you त रिउ भन्नु पर्थ्यो नि त, र प्लस you रिउ नभएर अब के भन्ने, न्यु भन्नु पर्यो, न उच्चारण गर्न जान्नु पर्यो, छोङ न्यु भन्नु पर्यो। यो छोङ न्यु भनेको के हो त, प्रकार भन्ने अर्थ लाग्छ। छोङ न्यु भनेको के हो, प्रकार है, प्रकार अथवा टाइप्सहरू भन्ने अर्थ लाग्छ, टाइप्स। छोङ न्यु है, छोङ न्यु भनेको प्रकार, छोङ न्यु भनेको समाप्ति। अब यहाँ हेर्नुहोस् त, शब्दको सुरुमा ज आयो भने छ हुन्छ, छ प्लस अ छ भयो, अनि तलपट्टि चाहिँ ङ नै हुन्छ, छङ भयो। र प्लस इ री नभनेर के भन्ने, अब न हुन्छ भनेको त छङनी भन्नु पर्यो के, छङनी, ह प्लस आ हा, the plus आ दा, छङनी हादा भन्न जान्नु पर्यो। छङनी हादा भनेको व्यवस्थापन गर्नु, छङनी हादा भनेको व्यवस्थापन गर्नु भन्ने अर्थ लाग्छ है। ल फाचिमा चाहिँ अ छ, पछाडि र छ भने अलाई चाहिँ ङ भन्ने भइहाल्यो, रलाई पनि न गर्ने है। जस्तै छ प्लस अ छ ङ छङ, र प्लस इ री नभनेर नि भन्ने छङनी, ह प्लस आ हा, the plus आ दा, ठङ्नी हादा भनेको व्यवस्थापन गर्नु, यसरी बुझ्नु होला। फाचिमा चाहिँ यो चाहिँ जिरो आयो भने ङ नै हुन्छ, पछाडिको रलाई पनि यसले न बनाउँदो रहेछ भनेर बुझ्ने। अब चाहिँ जाउँ हामी 15 नम्बरको नियम है। ल हेर्नुहोस् त, यदि फाचिमा म छ र त्यसको पछाडि र भएमा मको उच्चारण चाहिँ जस्ताको त्यस्तै मको म नै हुने भयो, रको उच्चारण चाहिँ के हुन्छ, न हुन्छ। ल हेर्नुहोस्, यहाँ हेर्ने, फाचिमा म छ, पछाडि र छ, म छ र छ, ए म छ र छ, यो कन्डिसनमा के गर्ने रे, मको उच्चारण म नै गर्ने, चेन्ज गर्नु परेन, यो फाचिमा आएको चेन्ज गर्नु परेन, पछाडिको मात्रै चेन्ज गर्ने। यो रलाई फेरि के गर्ने, न नै गर्ने, रलाई के गर्ने, न नै गर्ने भनेर बुझ्नु पर्यो। यो अको पछाडि र आए पनि न हुँदो रहेछ, मको पछाडि र आए पनि न हुँदो रहेछ भनेर बुझ्ने। तर मैले चाहिँ तपाईँहरूलाई बुझ्न सजिलो होला भनेर अलग अलग नियममा राखेको छु है। ल ध्यान दिएर हेर्नु होला। ल हेर्नुहोस् त, शब्दको सुरुमा ब आयो भने फ भइहाल्यो, 1 नम्बरको नियम लगाउने। फ प्लस ओ के हुन्छ, फो हुन्छ, फो। ह प्लस अ के हुन्छ, ह हुन्छ, तलपट्टि म हुने भयो, फोहम हो। ल चेन्ज गर्ने यहाँनिर मात्रै। र प्लस यो रेउ हुन्थ्यो, रेउ नगरेर के गर्ने, नगर्ने भनेको चाहिँ न्यौ गर्नु पर्यो के, फोहम न्यौ गर्न जान्नु पर्यो। आधा म लेख्ने है, म चाहिँ काटेको छु मैले, कुरो एउटै हो, फाचिममा चाहिँ आधा अक्षर हुन्छ। ल मको म नै गर्ने, खालि रलाई चाहिँ नगर्ने, रेउको न्यौ गर्ने, फोहम न्यौ भन्नु पर्यो। अब फोहम रेउ भन्न मिल्दैन, फोहम न्यौ भनेको बिमा शुल्क भन्ने अर्थ लाग्छ, बिमा शुल्क अथवा बिमा किस्ता राख्दा पनि हुन्छ, बिमा प्रिमियमहरूलाई चाहिँ भन्छ फोहम न्यौ। ल यता जाउँ, अ प्लस उ उ है, तलपट्टि के छ, मको म भइहाल्यो, उम भयो है, उम भयो, उम। अनि त्यसपछि र प्लस यो रियो नगरेर के गर्ने, न्यौ गर्ने, उम न्यौ, स प्लस उ सु, उम न्यौ सु गर्नु पर्यो है। ल अ प्लस उ मको म, खालि रियोलाई चाहिँ न्यौ गर्ने हो, यो रलाई चेन्ज गर्ने हो नि त। उम न्यौ सु भन्न जान्नु पर्यो। उम न्यौ सु भनेको पेय पदार्थ, पेय पदार्थहरू तरल पदार्थहरू भन्दा पनि हुन्छ, पेय पदार्थ, पिउने खालको पदार्थहरू सबैलाई के भन्छ? उम्न्योसु भन्न मिल्छ। कोल्ड ड्रिङ्क भन्दा पनि हुन्छ सरल तरिकाले है। ल अब यतापट्टि जाउँ त। ए फाचिमा म छ, पछाडि र छ। ए स प्लस उ के हुन्छ? सु हुन्छ। ह प्लस अ के हुन्छ? ह। सु ह, मको म नै गर्ने सुहम, र्योलाई चाहिँ न्यौ गर्ने, यति हो बुझ्नुपर्ने। सुहम न्यौ भन्न जान्नु पर्यो। मको म गर्ने, खालि रलाई के गर्ने? न गर्ने हो, र्योको न्यौ गर्ने। सुहम र्यौ नगरेर सुहम न्यौ गर्न जान्नु पर्यो। सुहम न्यौ भनेको परीक्षा शुल्क भन्दाखेरि हुन्छ। परीक्षा शुल्क है, परीक्षा शुल्क। ल परीक्षा शुल्कलाई के भन्ने? सुहम, अब र्यौ नगरेर न्यौ गरेर उच्चारण गर्नु पर्यो, ठिक छ। ल फाचीमा म छ र छ भने रलाई नगर्ने, म जस्ताको त्यस्तै। अब चाहिँ जाउँ 16 नम्बरमा। यदि फाचीमा ब छ त्यसको पछाडि र भएमा बको उच्चारण म हुन्छ भने रको उच्चारण चाहिँ न हुन्छ। अब यहाँनिर चाहिँ दुइटै चेन्ज हुने भयो, माथि चाहिँ पछाडिको मात्रै चेन्ज भइरहेको थियो, अब चाहिँ दुइटै चेन्ज हुने भयो। भन्नाले फाचिममा ब छ पछाडि र छ, ब छ र छ, ब छ र छ। यो कन्डिसनमा के गर्नु पर्यो रे? बलाई चाहिँ चेन्ज गरेर म गर्नु पर्यो, बलाई म गर्नु पर्यो है। अनि त्यसपछि रलाई के गर्नु पर्यो? न गर्नु पर्यो, दुइटै चेन्ज हुने भयो यहाँनिर, ठिक छ। ल हेर्नुहोस् त, स प्लस उ सु अ, सु अ। अब यो ब तलपट्टि आयो भने त प भन्नुपर्ने थियो खास 2 नम्बर नियम अनुसारले। अब न त यसलाई ब भन्न मिल्यो न त यसलाई प भन्न मिल्यो, यसलाई चाहिँ के भन्नु पर्यो? म भन्नु पर्यो, सुहम भन्नु पर्यो। र प्लस यो र्यो नगरेर के गर्ने? न्यौ गर्ने, सुहम न्यौ गरेर भन्न जान्नु पर्यो है। ल स प्लस उ सु, अ प्लस अ अ, तलपट्टि ब आयो भने म उच्चारण गर्ने सुहम, र आयो भने न उच्चारण गर्ने, सुहम न्यौ गर्नु पर्यो, दुइटै चेन्ज गर्ने, यसलाई चाहिँ म, यसलाई चाहिँ न, सुहम न्यौ भन्न जान्नु पर्यो, सुहम न्यौ है। सुहम न्यौ भनेको के हो त? कक्षा शुल्क भन्ने अर्थ लाग्छ, कक्षा शुल्क। सुअप भनेको कक्षा हो, अनि चाहिँ न्यौ र्यो अथवा न्यौ भनेको शुल्क है। सुहम न्यौ भनेको कक्षा शुल्क। ल अब हेर्नुहोस् त, ब छ पछाडि र छ, बलाई म गर्ने रलाई नगर्ने, ह प्लस आ हा भयो, तलपट्टि ब पनि नभन्ने प पनि नभन्ने, सिधै म भन्नु पर्यो। अब यो कन्डिसनमा हाम भन्नु पर्यो, र प्लस यो रिउ नगरेर के गर्ने? न्यु गर्ने, हाम न्यु भन्न जान्नु पर्यो है। हाम न्यु भनेको के हो त? अब मिल्नु, सहभागी हुनु भन्ने टाइपको अर्थ लाग्छ है, सहभागी है, सहभागी भन्ने अर्थ लाग्छ। हाम न्यु मिल्नु अथवा सहभागी हुनु होइन, यो टाइपको अर्थ लाग्छ। ल अब चाहिँ हेर्नुहोस् त, लास्टमा हेर्ने। अब यहाँनिर हुन चाहिँ एउटा दुईवटा तिनवटा फाचिम छ। अब हामीलाई जुन फाचिमको बारेमा पढ्दैछौँ त्यति हेर्दा हुन्छ। हामीलाई चाहिँ के चाहिएको छ त? फाचिममा ब चाहिएको छ, पछाडि र चाहिएको छ, ब र। ल हामी चाहिँ यो हेर्दैछौँ भनेर बुझ्नु पर्यो। अब हेर्नुहोस् त, अ प्लस आ के हुन्छ? आ भयो। अब यो बलाई के भन्ने? म भन्ने, आम भन्नु पर्यो। आधा म लेखेँ मैले, फाचिम भनेको आधा अक्षर नै हुन्छ है, आम। र प्लस ए रे नभरेर के गर्ने? ने गर्ने, आम ने। ल यति हो चेन्ज गर्नु पर्यो। अ प्लस आ आ, बलाई म भन्ने आम, र प्लस ए रे नभएर ने गर्नु पर्यो, न हुन्छ उच्चारण भनेको छु नि, आम ने भन्नु पर्यो। अब यो त 2 नम्बरको नियम त लाउनु पर्यो नि त है। ग तलपट्टि आयो भने के हुन्छ? क हुन्छ, आम्ने। स प्लस ओ सो, थ तलपट्टि आयो भने के हुन्छ? त हुन्छ। 2 नम्बरको नियम त लाउनु पर्यो भनेको छु मैले तपाईँहरूलाई है। आम्न्यक्सोत भन्नु पर्यो। अब हाम्रो यहाँनिर र यहाँनिर चाहिँ हाम्रो 16 नम्बरको नियम लाग्यो, पछाडि त 1 र 2 नम्बर त अनिवार्य लाउनु पर्यो नि त है। ल अ प्लस आ आ, बलाई म भन्ने आम, र प्लस ए रे नभएर ने भन्ने, तलपट्टि ग आयो भने क हुन्छ आम्नेक, स प्लस ओ सो, तलपट्टि थ आयो भने त हुन्छ, आम्न्यक्सोत भन्न जान्नु पर्यो है। आब्र्यक्सोत भन्यो भने गल्ती हुन्छ, आम्न्यक्सोत है। यो भनेको के हो त? प्रेसर कुकर भन्ने अर्थ लाग्छ है। आम्न्यक्सोत भनेको प्रेसर कुकर हो, खाना पकाउने प्रेसर कुकरलाई चाहिँ आम्न्यक्सोत भन्छ भनेर बुझ्नु पर्यो। ल हाम्रो 14, 15, 16 नम्बरको नियम चाहिँ यही नै हो। यो चाहिँ स्क्रिनसट राखेर तपाईँहरू नोटमा उतार्न सक्नुहुन्छ है। ल अब चाहिँ हामी 17 नम्बर हेरौँ त। 17मा के छ त? यदि फाचिममा ग छ र त्यसको पछाडि म भएमा गको उच्चारण चाहिँ म गर्ने भने मको उच्चारण चाहिँ म नै हुन्छ भनेको छ। हेरौँ त, फाचिममा के छ? ग छ, पछाडि के छ? म छ, ग र म क्रस छ। ए अब यहाँनिर तिनवटा फाचिम छ, हुन चाहिँ हामीलाई जुन चाहिएको छ त्यही हेर्ने। हामीलाई फाचिम के चाहिएको? यो ग चाहिएको र पछाडि के छ? म। पछाडि भन्ने बित्तिकै क्रस हेर्ने हो भनेर भनिरहेको छु। यस्तो पछाडि हेर्ने कि क्रस हेर्ने, क्रस। फाचिममा ग छ, पछाडि म छ, फाचिममा ग छ, पछाडि म छ। यो कन्डिसनमा चाहिँ यो गलाई के भन्ने? ङ उच्चारण गर्ने, ङ। अनि पछाडिको मलाई जस्ताको त्यस्तै म नै उच्चारण गर्ने है। तलपट्टि चाहिँ यो ग आयो भने त खासमा क भन्नुपर्ने हो नि त 2 नम्बरको नियम अनुसारले।
तर यहाँनिर चाहिँ क नभनेर के गर्ने? ङ उच्चारण गर्ने म आएको कन्डिसनमा है। ल हेरौँ त, शब्दको सुरुमा ग आयो भने ख हुन्छ, ख प्लस उ के भयो? खु भयो, खु। तलपट्टिको गलाई अब के भन्ने रे? ङ भन्ने, खुङ भन्ने, यसलाई चाहिँ मूल भन्ने, खुङ मूल भन्नु पर्यो के है। ल खुङ म प्लस उ मु, तलपट्टि र आयो भने ल हुन्छ, खुङमुल, खुकमुल भन्न मिलेन, खुङमुल भन्नु पर्यो। खुङमुल भनेको सुप हो, सुप, सुप झोलहरूलाई चाहिँ सुपहरूलाई के भन्ने? खुङमुल भन्ने है। ल अब त्यसपछि हेर्नुहोस् त, अ प्लस उ के हुन्छ? उ हुन्छ। अब उम भयो, यसलाई के भन्ने? उम भन्ने, उम। स प्लस इ के हुन्छ? सी भन्ने। अब यसलाई के भन्ने? ङ भन्ने, उमसिङ भन्ने, अनि यो मूल भयो। ल उमसिङ मूल भनेर भन्नु पर्यो। हेर्नुहोस् है, अ प्लस उ उ, तलपट्टि म जस्ताको त्यस्तै उम, स प्लस इ सी। अब हो यसलाई हो नि त हामीले चेन्ज गर्ने, यसलाई चाहिँ गलाई के भन्ने? ङ भन्ने, उमसिङ, अनि मको म भन्ने, मूल भन्ने। यसरी यति तलपट्टिको गलाई मात्रै ङ गर्ने हो है। उमसिङ मूल भन्नु पर्यो, उमसिङ मूल। उमसिङ मूल भनेको के हो त? खाद्य पदार्थ। यो खाद्य पदार्थलाई के भन्छ? उमसिङ मूल भन्छ भनेर बुझ्नु पर्यो है। ल खाद्य पदार्थ उमसिङ मूल। अब पछाडि हेर्नुहोस् त, शब्दको सुरुमा ग आयो भने ख हुन्छ, ख प्लस उ खु भयो। हो यसलाई चेन्ज गर्ने, यसलाई के भन्ने? ङ भन्ने, खुङ मिन भन्नु पर्यो, खुङ मिन भन्नु पर्यो यसरी है। ल ख प्लस उ खु, तलपट्टि चेन्ज गर्ने यसलाई नै हो चेन्ज गर्ने, खुङ भन्ने, मको म नै भन्ने, केही चेन्ज गर्नु पर्दैन, मी तलपट्टि न, खुङमिन भन्नु पर्यो। खुङमिन भनेको के हो त? नागरिक भन्ने अर्थ लाग्छ, नागरिक मान्छे है, खुङमिन भन्नु पर्यो। ल यति नै हो। ग र म क्रस छ भने गलाई चाहिँ यसरी ङ ङ ङ भनिदिने भइहाल्यो, म चाहिँ जस्ताको त्यस्तै छोडिदिने, यति कुरा बुझ्नु पर्यो है। ल खुङमुल भनेको सुप, उमसिङमुल भनेको खाद्य पदार्थ, खुङमिन भनेको नागरिक भन्ने अर्थ लाग्छ। अब चाहिँ जाउँ हामी 18 नम्बरमा। यदि फाच्चीमा ब छ, ए ब छ, ब छ, ब छ र त्यसको पछाडि के भएमा? म भएमा, यो म होइन, यहाँनिर चाहिँ न भएमा है, यसलाई चाहिँ न भएमा भनेर राख्नुहोस्, यसलाई चाहिँ न भएमा अनि न नै हुन्छ भनेर राख्ने है। ल ल हेर्नुहोस् त, यदि फाच्चीमा ब छ त्यसको पछाडि न भएमा, ब र न, ब र न, ब र न यसरी भएमा के गर्नु पर्यो भन्दाखेरि यो ब को उच्चारण चाहिँ म गर्नु पर्यो, न को उच्चारण केही गर्नु परेन, न को उच्चारण न नै गर्नु पर्यो है। ल हेरौँ त, स प्लस आ के हुन्छ? सा। तलपट्टि ब आयो भने त प गर्नुपर्ने हो 2 नम्बरको नियम अनुसारले। अब चाहिँ प गर्न मिलेन, के गर्ने? म गर्ने, यसरी साम गर्ने, साम न प्लस इ नि, the plus आ दा, सामनिदा गर्नु पर्यो है। यसलाई मात्र चेन्ज गर्ने, यसलाई म भन्ने, नको न नै भन्ने, सामनिदा भन्नु पर्यो। सामनिदा भनेको किन्छु अथवा किन्छौँ भन्ने अर्थ लाग्छ, किन्छु, किन्छौँ, किन्नुहुन्छ भन्ने अर्थ लाग्छ है। ल फेरि हेर्नुहोस् त, ब र न क्रस छ, बलाई के भन्ने हो? म भन्ने हो, न चाहिँ जस्ताको त्यस्तै केही गर्नु परेन। अ प्लस ओ ओ, तलपट्टिको बलाई के भन्ने? म भन्ने, ओम निदा भन्नु पर्यो यसलाई, ओम निदा भन्ने है। अ प्लस ओ ओ, तलपट्टि बलाई चाहिँ म, न प्लस इ नि, the plus आ दा, ओम निदा। ओम निदा भनेको के हो? आउँछु, आउँछौ, आउँछु अथवा आउँछौ भन्ने अर्थ लाग्छ है, आउँछु अथवा आउँछौ। ल अब उता जाउँ त, थ प्लस आ था, तलपट्टिको बलाई म भन्ने थाम निदा भन्नु पर्यो, थाम निदा है। थ प्लस आ था, बलाई चाहिँ म भन्ने थाम, न प्लस इ नि, the plus आ दा, थाम निदा भनेको चढ्छु, चढ्छु अथवा चढ्छौ भन्ने अर्थ लगाउन सकिन्छ। ल यति मात्र हो। फाच्चिममा ब छ, पछाडि न छ भने बलाई के भन्ने? म म म भन्ने, पछाडिको नलाई चेन्ज गर्नु पर्दैन। सामनिदा भनेको किन्छु किन्छौ, ओम्निदा भनेको आउँछु आउँछौ, थामनिदा भनेको चढ्छु चढ्छौ भन्ने अर्थ लाग्छ। ल अब चाहिँ जाउँ हामी 19 नम्बर नियममा है। 19मा के छ? यदि फाच्चिममा यो स छ र त्यसको पछाडि फेरि यस्तो स आयो भने दुवैलाई स भन्ने, स स आयो भने स भन्ने, त भन्न मिल्दैन। जस्तै फाच्चिममा स छ, पछाडि स छ, क्रस हेर्ने हो है, स स स स स स, यसरी क्रसमा स स, मोटो स र पातलो स यसरी क्रस भएको छ भने दुईटैलाई के भन्ने? स भनिदिने। भन्नाले त भन्न मिलेन। यो तलपट्टि आयो भने त त भन्नुपर्ने हो नि त खासमा। मोटो स तलपट्टि आयो भने 2 नम्बर नियममा पढाएको थियो, ध्यान दिने, त भन्ने हो। तर यो कन्डिसनमा त भन्न मिलेन, स नै भन्ने। यति कुरा बुझ्नु होला है। ल हेर्नुहोस् त, स प्लस आ सा, तलपट्टि सलाई के भन्ने? स नै भन्ने भन्ने कुरा पढ्यौँ हामीले। त भन्न मिलेन। सास, स प्लस उ सु, सासु। अब यो बलाई के भन्ने हो? म भन्ने। हेर्नुहोस् है, 19 नम्बर नियम अप्लाई गर्दाखेरि 18 पनि युज गर्नुपर्छ। अब यस्तो खालको यस्तो खालको शब्द बन्यो भने त्यही भएर 18 19 सँगसँगै लेखेको। ल, स प्लस आ सा, तलपट्टि सलाई के स नै भन्ने, सा, स प्लस उ सु। अब यो बलाई के भन्ने हो? म भन्ने हो। माथि गएर त 18 नम्बरमा म निदा, यसरी गर्ने, सासुम निदा भन्नु पर्यो है। ब र न क्रस भयो भने के गर्ने? बलाई म भन्ने भनेको छौँ नि, 18 नम्बर पनि राख्नु पर्यो कि यहाँनिर तपाईँहरूले है। ल, सासुम निदा, सासुम निदा भनेको के हो भन्दाखेरि किने अथवा किन्यौ भन्ने अर्थ लाग्छ। ल, यो इक्जाम्पल हेर्दाखेरि पनि सजिलो होला भनेर उस्तै उस्तै राखेको छु। सामनिदा भन्यो भने किन्छु किन्छौ हुन्छ। यही चाहिँ सासुमिदा भनेको किने किन्यौ भन्ने अर्थ लाग्छ, पास्ट टेन्समा हो है। ल, अब यहाँनिर हेर्नुहोस् त, अब यसलाई के गर्ने? ओ प्लस आ के हुन्छ? वा हुन्छ। यो के भन्ने? वा। ओ प्लस आ के हुन्छ? वा हुन्छ। तलपट्टि स आएको छ, सलाई के भन्ने रे? सको स नै भन्ने, फेरि सको स नै भन्ने, स प्लस उ सु, वासु। ल, यति गरिसकेपछि हाम्रो 19 नम्बरको सक्यो है। ल, वा तलपट्टि त भन्न मिलेन, सको स भन्ने, पछाडि पनि सको स भन्ने, स प्लस उ सु, वासु गर्ने। अब यो ब निदा छ नि, यो बलाई के गर्ने हो? माथिको हेर्नुहोस् त, बलाई चाहिँ म भन्ने हो है। ब र न क्रस भयो भने बलाई म, माथिको चाहिँ हेरेर गर्नुहोस्, यसरी निदा गर्ने, वासुम निदा गर्ने, सजिलो छ। ए ओम निदा भनेको आउँछु आउँछौ हुन्छ भने वासुम निदा भनेको पास्टमा आएँ आयौँ भन्ने अर्थ लाग्छ। आएँ अथवा आयौँ भन्ने अर्थ लगाउन सकिन्छ। ल, अब त्यसपछि हेर्नुहोस् त, यसलाई थ प्लस आ था भयो, तलपट्टि के छ? सको स नै भन्ने, अनि स प्लस उ सु भन्ने। अब यसलाई चाहिँ म नै भन्ने है, म निदा, यो लगातार उस्तै आइरहेको छ। थासुम निदा भनेको चढे अथवा चढ्यौँ भन्ने अर्थ लाग्छ, चढे अथवा चढ्यौँ भन्ने अर्थ लाग्छ। ल, यी थामनिदा भनेको चढ्छु चढ्छौँ, थासुमिदा भनेको चढे अथवा चढ्यौँ भन्ने अर्थ लाग्छ पास्ट टेन्समा। ल, हाम्रो चाहिँ 19 नम्बर सक्यो। 19 नम्बरमा चाहिँ यस्तो खालको वर्ड भन्दाखेरि 18 नम्बर पनि ध्यान दिने भनेको छु मैले है। ल, के थियो त? स छ स छ, यो कन्डिसनमा दुइटैलाई स भन्ने हो, दुइटैलाई के भन्ने हो? स भन्ने हो। तलपट्टि जुन यो झुन्डेकोलाई चाहिँ त भन्न मिलेन यो कन्डिसनमा। यी सासु, अनि त्यसपछि वासु, अनि थासु गऱ्यौँ, पछाडि चाहिँ यो म, यो म, यो म आएको कारण चाहिँ 18 नम्बर नियमलाई राम्रोसँग हेर्नुहोस्, त्यही भएर चाहिँ म आएको, पछाडि नभएर म गरेको। 18 नम्बर पनि ध्यान दिने है। ल, सासुमिता भनेको किने किन्यौ, वासुमिता भनेको आए आयो, थासुमिता भनेको चढे चढ्यौ भन्ने अर्थ लाग्छ। ल, अब चाहिँ जाउँ 20 नम्बर नियम, एकदम इम्पोर्टेन्ट नियम छ यो 20 नम्बरको, ध्यान दिनु होला। ल हेर्नुहोस् त, यदि फाचिममा द स स ज छ थ ह छन् यो सबै, र त्यसको पछाडि नभएमा सबैको उच्चारण के हुन्छ त? न हुन्छ। सबैको उच्चारण चाहिँ नहुने भयो है। ल हेर्नुहोस् त, यी फाचिममा द छ, अनि यहाँ एउटा एउटा इक्जाम्पल छ सबैको। यहाँनिर फाचिममा स छ, यहाँ चाहिँ मोटो छ, यहाँ चाहिँ ज छ, यी छ छ, अनि थ छ, अनि ह छ। हो, यसरी द स स ज छ थ ह फाचिममा छन् र नसँग क्रस छन्। यी यसको पछाडि न छ, न छ, न न न न न, सबैसँग न छ। यो कन्डिसनमा सबैलाई न भनिदिने भन्नाले न त न नै हुने भयो, यो यिनीहरू सबै पनि न नै हुने भयो के। एउटा कुरा ध्यान दिनु होला, द स स ज छ थ ह शब्दको तलपट्टि आयो भने, फाचिममा आयो भने त उच्चारण हुन्छ। 2 नम्बरको नियम याद गर्नुहोस्। यहाँनिर पनि यो स आयो भने त हुनुपर्ने हो खासमा, यो चाहिँ अर्कै नियमले भयो। यो चाहिँ नर्मल्ली आउँदाखेरि त हुने हो। हो, यो त आउनेवाला जति पनि अल्फाबेट छ त्यो चाहिँ नसँग ठोकियो भने न हुन्छ भनेर बुझ्नु होला है। ल, नर्मल्ली यसरी बुझ्ने। जस्तै शब्दको सुरुमा द आयो भने थ हुन्छ, यो त लगाइहाल्नु पर्यो। थ प्लस आ के भयो? था। हो, तलपट्टि द आयो नि, यतिखेर द भन्न मिलेन, न नै भन्ने भनेको है। थान भन्ने, थात नभएर थान नुन भन्नु पर्यो, यसरी थान नुन भन्नु पर्यो। हो, ल, अब यो आधा न, यो आधा न, यस्तो आधा किन लेख्छु भन्ने त बुझ्नु भएको होला। फाचिम चाहिँ आधा अक्षर हुन्छ भनेको छु मैले, होइन? ल, था तलपट्टि द आयो भने न गर्ने, न प्लस उ नु अनि न, थान्नुन भन्न जान्नु पर्यो, थात्नुन भन्न मिल्दैन। थान्नुन भनेको के हो भन्दाखेरि बन्द गर्ने भन्ने अर्थ लाग्छ अथवा बन्द गरिरहेको भन्दा पनि हुन्छ, थात्ताबाट भनेको हो है। ल, अब हेर्नुहोस् त, अ प्लस उ के हुन्छ? उ हुन्छ। तलपट्टि यो स आएको छ भने यसलाई स पनि भन्न मिलेन, त पनि भन्न मिलेन। अब के भने न भन्ने हो के, उन्नुन भन्नु पर्यो। ल, अ प्लस उ उ, तलपट्टि न भन्ने उन, न प्लस उ नु अनि न, उन्नुन भन्नु पर्यो। उन्नुन भनेको हँसिलो भन्ने अर्थ लाग्छ, हँसिलो है। ल, हाँसिरहेको हँसिलो भनौँ न। ल, अनि हेर्नुहोस् त यता अ प्लस इ इ, अब यो स आए पनि के भने न नै भन्ने, इन्नुन भन्नु पर्यो, इन्नुन। अब यसको अर्थ त नुन हुन्छ है, इन्नुन। इन्नुन भनेको रहेको भन्ने अर्थ लाग्छ, रहेको अथवा भएको भन्ने अर्थ लगाउन सकिन्छ। ल, अब यसको छ, यहाँ हेर्नुहोस् त, म प्लस आ मा छ, तलपट्टि ज आएको छ भने त नर्मल्ली त त हुनु पर्यो, तर यतिखेर के भने न भन्ने हो, मान्नुन भन्नु पर्यो। के भन्ने त? मान्नुन भन्नु पर्यो है। न प्लस उ प्लस न चाहिँ नुन हुन्छ, मान्नुन भन्नु पर्यो। मान्नुन भनेको मिल्ने भन्ने अर्थ लाग्छ, मात्ताबाट मान्नुन भएको मिल्ने भन्ने टाइपको अर्थ लाग्छ है। ल, अब हेर्नुहोस् त, म प्लस ए मे, तलपट्टि छलाई पनि के भने न नै भन्ने, अब मेन नेन भन्नु पर्यो, न प्लस ए नेन। ल, मेन नेन भन्न जान्नु पर्यो। म प्लस ए मे, तलपट्टिको न मेन, न प्लस ए ने, तलपट्टि न, मेन नेन छ। यहाँनिर दुईटा न नलेखेर एउटा मात्र न लेख्दा पनि हुन्छ है। ल, हुन चाहिँ दुईटा न हो भनेर बुझ्ने। मेन नेन भन्ने अर्थ लाग्छ। मेन नेन भनेको कति वर्ष भन्ने अर्थ लगाउन सकिन्छ नेपालीमा। मेन नेन भनेको कति वर्ष भनेको है। ल, अब फेरि हामी एउटा यो यसको इक्जाम्पलमा पुग्यौँ। यो के हो? क, क प्लस उ हो नि त। क प्लस उ के हुन्छ? क, क प्लस उ क। अब यो थलाई पनि के भन्ने? न नै भन्ने है। कुन्नायो भन्न जान्नु पर्यो यसलाई, कुन्नायो। हेर्नुहोस् त, क प्लस उ क, तलपट्टि थ आएर न क्रससँग भएपछि न भन्ने, कुन, न प्लस आ ना, अ प्लस यो, यो कुन्नायो। कुन्नायो भनेको के हो त? सकिन्छ भन्ने अर्थ लाग्छ, समाप्त हुन्छ अथवा सकिन्छ भन्ने अर्थ लगाउन सकिन्छ है। ल, अब हेर्नुहोस् त के छ, छ प्लस ओ, शब्दको सुरुमा ज आयो भने छ हुन्छ, छ प्लस ओ के हुन्छ? छो भयो। तलपट्टि ह आयो भने के भन्ने रे? न भन्ने, छोन भन्ने, न प्लस ए ने, छोन्नेयो, छोन्नेयो। ल, मैले यहाँनिर पनि एउटा मात्रै नलेखेँ है, दुईवटा राख्दा नि हुन्छ। छोन्नेयो, दुईवटा राखिरहनु परेन। छो तलपट्टि न, छोन, न प्लस ए ने यो, छोन्नेयो। छोन्नेयो भनेको राम्रो रहेछ भन्ने टाइपको अर्थ लगाउन सकिन्छ नेपालीमा, राम्रो रहेछ। ल, यो नियम अलिकति लामो पनि छ, इम्पोर्टेन्ट पनि छ, बुझ्नु होला राम्रोसँग है। फाच्चिममा यो द स स ज छ थ ह यिनीहरू छन् भने त नर्मली त हुने हो त। तर अब चाहिँ के त यो नियममा छन् र त्यसको पछाडि नआएको कन्डिसनमा त भन्न मिलेन, न भन्नु पर्यो के, यति बुझ्नु होला है। हेर्नुहोस्, थान्नुन गऱ्यौँ, तलपट्टि न नै गऱ्यौँ, थान्नुन भनेको बन्द गर्ने, ए न नै गऱ्यौँ, उन्नुन गऱ्यौँ हँसिलो, यसलाई पनि न गऱ्यौँ, इन्नुन भनेको रहेको, यसलाई पनि न गऱ्यौँ, मान्नुन भनेको मिल्ने, यसलाई पनि न गऱ्यौँ, मेन्नेन भनेको कति वर्ष, यसलाई पनि न गऱ्यौँ, कुन्नायो भनेको सकिन्छ, यसलाई पनि नगरेर छोन्नेयो भनेको राम्रो रहेछ भन्ने अर्थ लगाउन सकिन्छ। ल, अब हाम्रो यहाँसम्म चाहिँ यसलाई पनि स्क्रिनसट राखेर यसो नोट बनाउन सक्नुहुनेछ तपाईँहरू है। ल, आज चाहिँ 20 नम्बर नियमसम्म चाहिँ हामीले सक्यौँ। अब बाँकीको अलिअलि बाँकी जति छ त्यो नियमहरूलाई चाहिँ अर्को भिडियोमा गरौँला है। धन्यवाद।